ल अब साइली दिदी चाहिँ यो ब्रिफकेसहरू किन्नु चाहिँ आएको होइन, म एउटा झोला किन्नु भनेर, मेरो अब ट्राभलिङ छ है, म जाँदैछु फेरि आफ्नो देश, त्यही भएर एउटा ब्याग किन्नु भनेर आएको। कान्छीलाई देखाउँदा देखाउँदा गएर मन पराएन। अब यो बोस कम्पनीको चाहिँ रहेछ, तर चेनै छैन। ए चेन छैन भने त मलाई त गाह्रो हुन्छ नि त है, हाम्रो त डकुमेन्टहरू हाल्नुपर्छ, के के हाल्नुपर्छ होइन, फेरि साथसाथमा युट्युबर पनि हुँ, के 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 गाजङ गुजुङ हाल्नुपर्छ त झरिहाल्छ हेर्नु न, छैन है। अब यसको पैसा चाहिँ कति भनेपछि 400 रुपियाँबाट घटेर 279.95, 79 भनौँ न है, 80 रुपियाँले भनौँ न, 280 रुपिस है, तर चेनै छैन है। अनि कसरी बोक्नु त यो? अनि मलाई चाहिँ मन परेको यो, अनि कान्छीले चाहिँ चेनै छैन दिदी, यस्तो चाहिँ ल्याउनु हुँदैन भनेर भन्छ, त्यही भएर मैले मन परेको चाहिँ यहाँ अर्को देखाउँछु ल। यिनीहरू पनि चेनै नभएको के हो यस्तो? अब यस्तोमा त अड्काएर त अनि हाम्रो त अनि सामानहरू त हाल्नै मिल्दैन नि होइन, भित्र त छ तर बाहिरबाट चाहिँ चेनहरू नभएको के हेर्नु न ल। अनि चेन स्याट्ट भएर फेरि यस्तोहरूमा त चेन चाहिँ बोक्नु मन पर्दैन, सानो सानो डल्लो डल्लोहरू त अलिक ठुल्ठुलो मात्रै मनपर्छ कि। अनि 400 300 रुपियाँ ब्यागहरू है युरो, तर चेनै छैन। अनि फेरि यस्तो खालको दिदीलाई बोक्नु मन पर्दैन सानदीलाई। मैले मन पराएको चाहिँ म देखाउँछु ल त्यहाँ। कस्तो जाँदै पछिको सपिङ चाहिँ एकपल्ट बोकेपछि बोक्नु मन पर्दैन, फेरि बेहोरा सिद्धिगएको छ मेरो। मैले मन पराएको चाहिँ देखाउँछु ल। त्यो चाहिँ घटेको छ अहिले, कति हो बिर्सेँ त्यहाँनिर। अब यस्तोहरू बोक्नै मन पर्दैन क्या यिनीहरू चाहिँ। ल म त्यहाँ लगेर देखाउँछु। अब साल दिदीको चाहिँ ट्राभलिङ छ कि, त्यही भएर एउटा ब्याग किन्नु भने धेरैचोटि ट्राई गरिसकेँ, भनेको जस्तो पनि छैन नि त। यहाँनिर छ मेरो मैले मन पराएको ब्याग चाहिँ, कान्छीलाई भर्खर भिडियो कल गरेको। अनि यो चाहिँ अलिकति बोस कम्पनीकोहरू जस्तो भयो भने चाहिँ राम्रो हुन्छ भन्छ, तर उयो छैन। अनि अब यस्तो ब्याग त मैले प्रायः जस्तो बोकिसकेको छु, अनि बोक्नु मन पर्दैन क्या यिनीहरू चाहिँ है। चेनै नहुने क्या, चेन भइदिएदेखि त हुन्थ्यो नि। यस्तो चाहिँ अस्ति अस्ति पनि बोकेको भएर बोक्नु खासै मन चाहिँ परेको छैन। कति हो यो चाहिँ थाहा छैन है फेरि, किनभने यहाँको चाहिँ अलिकति सस्तै रहेछ है। 200बाट घटेर 139 रुपिस रहेछ है। ए 199बाट घटेर चाहिँ त्यति रहेछ। यति दुइटामा चाहिँ मन पराएको छ है, कुन चाहिँ हो? अनि यो बिना कम्पनीको दिदी यत्रो पैसा किन, कम्पनीको भए पो राम्रो हुन्छ त भन्छ कान्छीले। अब कम्पनी खोज्नु कहाँ जानु, मलाई मन पर्यो भन्यो कि। यसलाई चाहिँ 300 रुपियाँबाट घटेर चाहिँ 229 रुपिस के है, 300 रुपियाँबाट घटेर 229। अनि ठिकै छ नि त यो पनि होइन, राम्रो हुन्छ क्या, फेरि वारेन्टी पनि दिन्छ नि त ब्यागहरूको। अनि चेन पनि भएको भनेर बोकौँ भनेको, ब्याग चाहिँ टन्नै भएको, अलिकति अच्छा नलागेको सानदीलाई। फेरि कासीमा पैसा पेमेन्ट गर्दैछौँ हामी, पैसा तिरेर चाहिँ बोकेर आउने। ब्यागहरू त कति राम्रो राम्रो छ नि है, तर मन नपर्ने क्या सानदीलाई चाहिँ एकदमै। ल मेरो पैसाको चाहिँ Payment हुँदैछ यहाँनिर।
Soll ich Ihnen das Papier gleich rausnehmen?
यो सानो सानोहरूमा त के सामान त अट्ने त वाला त होइन। ल मेरो ब्याग चाहिँ रेडी भयो है। अब यहाँ पैसा। ल साइली दिदीको ब्याग बोकेर हिँड है, किन्ने अब फेरि अब चाहिँ घर जान्छ सुइँ पारेर। ल अब कान्छी दिदीले फेरि मन पराउँछ पराउँदैन, घरमा पुऱ्याएर हेरेपछि त थाहा छैन है, किनभने मैले उसले भिडियो कलमा मात्रै देखाएको हो नि त। ल ल अब चाहिँ यतिमै राख्छु ल, मेरो सामान किनेकोमा यो ब्याग चाहिँ अब यतिकैमा राख्छु। अब यो बोक्दाखेरि सट्टै देखाउँछु मेरो हजुरहरूलाई ल। खसीको मासु चाहिँ खसीको मासु खान लागेको ल आज चाहिँ, त्यही भएर चाहिँ अब यहाँ अलिकति सजिलो पिस्ने चाहिँ मसला यति नै, अदुवा लसुन जिरा है। अब यसको साथमा चाहिँ म मुला अलिकति लगाउँछु अनि टमाटर लगाउँछु। अनि अलिकति कान्छीलाई जाँगर लाग्यो भने गुन्द्रुक र भटमासको अचार बनाउला कान्छी दिज्यू भन्छु, उसले हुन्छ भन्यो भने बनाउँछ। म चाहिँ तेल त एकदम लाउँदै लाउँदिनँ है ल, यो खसीहरूमा त झन् तेलै लाउनु मन पर्दैन। थोरै यो अलिकति ज्वानो अनि यो मेथी अनि जिरा पड्काउनलाई मात्रै थोरै लगाइदिन्छु, बास भयो। ल अब दुईवटा टमाटर लगाउँछु। यहाँ मैले चाहिँ मुला काटिसकेको छु ठुल्ठुलो चाना है, मुलालाई चाहिँ ठुल्ठुलो चाना काटिसकेँ ल। यो सट्टै ठुल्ठुलो चाना काटेर सट्टै बनाउँछ आज मुला अनि खसीको मासु है। मसला अलिअलि खरियो अनि दुईवटा टमाटर चाहिँ लगाइदिएँ। आज त मैले प्याज पनि लगाएको थिएँ यसमा। अब यो अलिकति गिलो गिलो लदलद हुन्छ, त्यहाँबाट मुला सट्टै लगाइदिन्छु। ल बेसार नुन, किन हामीलाई अलिकति आलु चाहिँ प्यारो लाग्दैन कि प्यारो, त्यही भएर कहिले मुला कहिले इस्कुस कहिले त्यो सालागमहरू मिसाएर खान्छौँ कि है, मन पनि पर्छ। अनि आलु त पकाउने अनि यसो उसो मात्रै हुन्छ कि, त्यही भएर ल। अब यति अलिक खरिएपछि मुला सट्टै लगाइदिन्छु अनि हुन्छ। टमाटर पनि मुला सँगसँगै गल्छ। यहाँ कुलाहरू भएको छ कि, त्यही भएर अलिअलि यहाँबाट पनि ओइल आउँछ, त्यही भएर तेल चाहिँ म थोरै लगाउँछु ल। ल लामो लामो काटिदिएको मुला पनि, किनभने खसीको मासु अलिक गाल्नुलाई पकाउन टाइम लाग्छ नि त, त्यही भएर कि। ल आज चाहिँ म चाहिँ बाहिरतिर अलिअलि सपिङहरू गर्नु थियो, गरिवरी फर्केर आइसकेँ ल। अघि मासु मुला खसीको मासु र मुला बनाइवरी गइहालेको थिएँ कि म बाहिर यसो के के सामान किन्नुलाई। त्यसपछि कान्छीलाई चाहिँ मैले फोन गरेर गुन्द्रुक अचार खाउँ है भनेको थिएँ। अनि त्यसपछि उसले चाहिँ भटमास भुटेर रेडी गरिरहेछ, अनि साथमा प्याज, त्यसपछि दुईवटा टमाटर, अनि साथमा चाहिँ उसले चाहिँ एकदम मिठो बनाउँछ क्या। ल यहाँ चाहिँ के के लगाएको थाहा छैन है, हाम्रो फेरि एकदम स्पेसल सबैले उचाल्नु न कान्छी फालेन उफ्रिन्छ उफ्रिन्छ सबै तेल अब उफ्रिन्छ,
यसमा चाहिँ मेथी र जिरा मात्रै, आसो मेथी र के अरे। अब यसलाई चाहिँ छोपिदिन्छु म अब।
सबै माथि उफ्रिन्छ नि त, सिसिक सिसिक लाग्छ क्या फेरि। ल यो चाहिँ गुन्द्रुक अचार बनाउँदै गरेको ल। ल स्याल उफ्रिन्छ अनि कस्तो सिकसिक लागेको हुन्छ नि त।
ल भयो, अब अहिले अब है लगाएपछि देखाउने।
कति छ टमाटर यहाँनिर ल सबै लगाएपछि कस्तो आउँदो रहेछ।
यो कुरो भएको भएर
त्यही हो। यो मैले हेल्प गर्नु परेन तिमीलाई होइन। ल उता चाहिँ खसीको मासु र मुला चाहिँ पाकिसकेको छ ल, किनभने साँझीले अघि सपिङ जानुभन्दा अगाडि नै पकाइवरी गएको हो नि त। त्यही भएर कान्छीले चाहिँ गुन्द्रुक अचार चाहिँ मिठो बनाउँछ कि। ल मैले अघि नै बनाएको थिएँ, लाटो छ ल बनाएको थिएँ कि, उसले चाहिँ मिठो बनाउँछ नि, त्यही भएर ल।
अलिकति यसलाई गलाउने,
अनि
अनि त्यसपछि गलाइसकेपछि मजाले थिचेँ यसलाई चाहिँ मैले।
यो चाहिँ भटमास
अनि अब चाहिँ यसमा चाहिँ म टमाटरको लागि टमाटर अलिअलि किचाइदिनु पऱ्यो।
रेडी गरिराखेको,
त्यसमा चाहिँ मैले अलरेडी झानेँ ल, खासमा लास्टमा झान्दा पनि हुन्थ्यो, तर मैले चाहिँ एकैचोटि किन त्यो डबल उ त्यो गर्नु भनेर टमाटरमा नि पाकोस्, अनि जो बिजु तेल पनि यसमै प्लस भइहाल्छ।
त्यो टमाटरमा भनेको है अघि।
खास त अझै तोरीको तेल,
अब तोरीको तेल चाहिँ उहाँबाट पाइप जोड्ने हो नेपालबाट।
काँचो तोरीको तेल भयो भने माथिबाट स्याट्ट हाल्दाखेरि तोरीको बास्ना सरर।
ल ल ल लु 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 सर चस नेपालबाट जोडिदियो है ज्वाइँ साहब भन्छु म, ल्याउनु त मिल्दैन। कता मासु र सुकुटी बोकेर आएर भिजा नै रद्द भयो भने थियो। साँधीलाई पनि झोला झोला बोरी बोकेर लिएर आउँछ, कुनी समाएर उतै खेलाउँछ नेपालतिरै।
यो चाहिँ अनि टमाटर गलाएको टमाटर प्लस झानेको पनि भनौँ न।
उता चुन्छ है कान्छी गराएछ अरे। मेथी है, यो चाहिँ यो के भन्छ तिलको तेलमा लगाएको ल। अब उन त ओली अबि उयो लगाउनु लापेन सघाउ न, उता समाउने।
यसलाई चाहिँ पर्दैन, तातो त छैन त, हात चाहिँ लर लर लरक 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 भएको।
अच्छा अनि टन्नै खानु त खानु दिन्छ त मैले त, अनि के हो शक्ति दिन्छ त तिमी त। मैले खसीको मासु बनाइवरी मुला सुला बनाइवरी म बजार गएको अनि जचुया ल।
यस यस, अब यसलाई चाहिँ सट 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 लगाएर मुछ्ने, यसरी मोल्ने, अनि त्यसपछि चन्नो लगाएर
कान्छीलाई चाहिँ फेरि यस्तो मिक्सरमा घुर्र गरेको मन पर्दैन के।
दुईवटा स्याट्ट लगाएर अनि मोल्ने, अनि माथिबाट टमाटर असो के अरे यो लेमन सर हालिदिने,
लेमन यहाँ काटेर यो दुईवटा लेमनले पुग्दैन भनेको यो चाहिँ अस्तिको हो नि त लेमन पुग्दैन भने यो अर्को पनि काटेछ भर्खरै। तर हुन त मिठो चट्टै खानु पऱ्यो नि।
अमिलो चट्ट पिरो चट्ट लगाएर ओहो हो भन्दै खाने त फेरि तपाईँ पनि हो त, म मात्र हो र?
त्यो पनि सही त हो, तर सबै त्यो तिनवटा लगाउँदा त जिब्रो त अनि
तिनवटा होइन, विचार गरौँ न
ल ऊ त पुरानो चाहिँ लगाइसक न। ल आजको चाहिँ हाम्रो चटनी अकुबारी खर्सानीको साथमा टमाटर अनि मेथी अनि तेलमा यो के भन्छ तिलको तेल झानेको ल।
जानेको।
अब नेपालको तेल त पाउँदैन, इन्डियन पसलमा त हुन्छ, तर अब हाम्रो नेपालको जस्तो प्योर त कहाँ होला र है। म यो मोलेको मोले गर्छ, मलाई त झ्याउ लाग्छ, म त मिक्सर घुर्र गर्दिनँ, घुदो दलदल गरेर खाइ पो हाल्ने हो, त्यही पनि मिठो हुन्छ। उता चाहिँ मासु तताउँदैछौँ ल हामीले, खसीको मासुहरू तात्दैछ, खाना चाहिँ भर्खर झऱ्यो। हो दिएको हुन्छ कान्छी, चोक्टो चोक्टो भने मिठो हुन्छ। ठक ठक गर्नु हुँदैन, ठक ठक पहिला पहिला मम्मीले ठक ठक गर्नु हुँदैन भनेछ। ल अब एकछिन अन्तिममा देखाउँछु ल कान्छीले फिनिसिङ गरेको चाहिँ अचार।
ल भयो, अब देखाइदिनु।
ए हो, ए झन्डै म त उठिहालेको।
हात पिरो हुन्छ ल हौ।
खाली हातले गर्नु, उता राख न, उता राख न, हो त्यो ग्लोभ्स ल, ग्लोभ्स म ल्याउँछु ग्लोभ्स ल।
अर्को त्यो एउटा प्लास्टिकको थियो नि दिदी, दिनु भयो भयो।
हत्तेरिका साह्रै असाध्यै गर्नुपर्ने बेला चाहिँ मसिनो र मसिनो।
अनि त्यो सट्ट लगाएर पुऱ्याउने।
उचालिदिउँ हेल्प म त फेरि हेल्प पो गरिदिइहाल्छु। ल फेरि सिलौटा पनि 3 किलो चाहिँ बिचरा उचाल्नै सक्दैन।
खानु चाहिँ 15 किलो, खानु चाहिँ 15 किलो खान्छ होइन।
अनि किन कनेको फेरि? अब एकछिन बेसिनमा राख्यो, धारामा सबै चुन्छ र गोला चाहिँ टाँसिन्छ।
टाँसिँदैन टाँसिँदैन, जान्ने नपल्टिनु त्यहाँ बसेर।
यो सब तर हुन्छ है बिचरा सपक्क पारे न चुन्छ नि त यहाँ भने क्या। जान्ने पल्टेको होइन, जस्ट सिकाइदिएको हो बा जान्दैन भनेर।
ल भटमास, वा मैले यहाँ प्याज पनि काटेर राखेको छु है।
हो प्याज पनि तर अहिले स्वादिलो बिराएको रहेछ अहिले प्याज त। कुन महिनाको है कस्तो रसिलो हुन्छ।
मैले उठे चाहिँ अलिक थोरै हालेको क्या हो सायद गुन्द्रुक ठिक छ है।
के चाहिँ ठिक छ कान्छी धेरै। तिमी के अचार खाने कि भात खाने?
कसले चाहिँ खाँदो रहेछ अचार कि भात?
तर असाध्यै मनपर्छ कि हामीलाई अचार। लेमन लगाउ निचार ल्याइदेऊ न, ल्याइदिउँ।
पर्दैन, होस् यत्तिकै ठिक छ,
त्यो मिसिनले स्वाट्टै तान्छ नि। हेर म ल्याइदिन्थेँ, ल्याइदिउँ।
पर्दैन।
ल अब यो पुरै अमिलो समिलो लगाएर
लेमन हालिसकेर अनि यसरी नै होला लेमन।
ल टिमुर चाहिँ यही पिरो खालको लाउने ल, यही खालको अलिक टेस्ट हुन्छ।
टिमुर अर्को भयो दिदी,
अस्तिको नेपालबाट ल्याएको पनि छ नि त, लगाउ अलिक खान्छ। लु भयो आमामामा टिमुर, लु टिम्बुर टिम्बुर अनि त्यसपछि लु लसक्क टिम्बुर लगाइदियो है त टन्नै।
भयो।
किन नेपालबाट ल्याएको चाहिँ छ, तर यसमा अझै अर्को मिठो आउँछ के,
लेमन त फेरि थपेर हेर्नु नि, लेमनको पनि धेरै भयो।
रसै रस भएछ। अनि यो टिम्बुरमा चाहिँ पिरो पनि हुने अनि अर्कै खालको फ्लेभर पनि आउने।
बास्ना पनि
कस्तो मिठो छ यो नेपालको प्रोडक्ट हो नि त। खाइसक्यो, निकै डब्बा खायो, अब त किन्नु पर्दैन किन नेपालबाट टन्नै बोकेर लिएर आएको छ क्या साथीले।
ल।
ल अब यी बास्ना लागेन न। ल यसमा चाहिँ टिम्बुर, गुन्द्रुक, प्याज, भटमास, लेमन एकदम तिखो। ओ my God, अब खाएर चस्स है, साध्यै छैन।
यसको बयान गरेर बयानै छैन। ल भयो, ल बाई।
ल धन्यवाद, अब एकैचोटि खाने भेटौँ ल।
अब ओके, हाई, नमस्ते।
हेलो हाई नमस्ते। ल नमस्ते नमस्ते मेरो हजुरहरू। आज चाहिँ मैले यो आज खसी र मुलाको सब्जी बनाएको छु। अनि कान्छी दिजूले चाहिँ यो के अरे भटमास अनि सबै गाजङ गुजुङ लगाएको भनौँ न, अब त मजाले भन्नु पनि आउँदैन म त।
गुन्द्रुक
अनि यो चाहिँ के भन्छ लप्सीको अचार है।
लप्सीको अचार।
एकदमै मेरो मारियाले खालि लप्सीको अचार खाएको खाएको गरेर अस्ति त एउटा दुइटाले पुऱ्याउँदै थियौँ कि अन्त कम्तीमा नि मारे कान्छीले तिनवटा खान्छ, अस्ति तिनवटा खान्छ है तिमी नगर, अब हेर्छ पो मलाई लगाइदिएँ है।
मम्मी पहिला त्योले चलाउनु होइन, हिजो नान नान दिदी, आज म गुन्द्रुकको अचार खान्छु।
ल यो लगाउँछु ल, म त यो पनि खान्छु। ल तिनवटा लगाएँ, लु तिमी लगाऊ ल, लु लगाऊ, म लगाइदिउँ।
यो म लगाउँछु
लु थापा थापा चढ नदिएर बकबस नगर तिमी। ल यो गरेको। अनि म चाहिँ बाहिरतिर मेरो अलिअलि सपिङ गर्नु थियो, अनि सपिङ गरेर आउँदा ओर्दा चाहिँ उसलाई यो गुन्द्रुक अचार बनाऊ है भनेर निमन्त्रणा गरेको थिएँ। फेरि भटमास नभेटेर फन पनि खोज्दै रहेछ, किन उसले किचनमा त्यति साह्रो काम गर्दैन नि त, पकाउँदैन।
भयो।
अनि म आएर फेरि भटमास खोजिदिएको के यसको र्याकतिर। हाम्रो कान्छीले त्यसो गर्छ त। अनि मैले पनि अलिअलि सघाइ पकाइ गरेर चाहिँ गरेको।
आज चाहिँ
मेरो चाहिँ अब तातो तातो भात खान्छु ल। अब दिदीले आज के सपिङ गर्यो होला बाहिर गएर भन्यो भने एउटा सानो ब्याग लिएर आएको के, यस्तो बोक्ने ब्याग,
तिम्रो कस्तो मजा।
त्यही भएर चाहिँ हो। यो चाहिँ टिम्बुर हो। अनि नेपालको सरी अक्कबरे खोर्सानी। अब यहाँ अझ आलु मनपर्ने त अलिक आलु कुचु कुचु लगायो भने मिठो हुन्छ नि, मनपर्नेलाई त प्लस हुन्छ नि।
हो र
तर हामी चाहिँ आलु अलिक प्रेमी होइन कि, ल असाध्यै प्रेमी होइन, त्यही भएर चाहिँ
कस्तो मिठो हो।
हामी चाहिँ अलरङ बलरङ। ल छोडा तिम्रो लाग्यो। ल जताततै जुठो हातले छ्यासा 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 किन छुनु होइन, कस्तो कस्तो हुन्छ नि त। ल सानदिदी खाना ल। ल अब चाहिँ खानुलाई रेडी गर्छु। अब यहाँ चाहिँ अर्को ठाडे खोर्सानी छ, ठाडे खोर्सानी खाने पनि खाऊ है। यहाँ चाहिँ ल बेला चाहिँ ठाडे खोर्सानी हुन्छ।
यसो मिठो छ।
ल अब चाहिँ खान्छौँ है। आज त धेरै हिँडेको छ, भोक भोक पनि लागेछ। ल खाएँ है,
अरू बेला चाहिँ लाग्दैन भोक,
भोक त लाग्छ।
आज चाहिँ एकदम लागेछ।
टिम्बुर लाउनु बिर्सिसकेको थियो। वाउ लेमन पनि वाउ चट्टै। हामीलाई त होटलतिर भात खानु गयो भने त दिँदैन पनि होला भात खानु। यस्तो खानुपर्छ, अचार लस लस खानुपर्छ,
अचार पनि तरकारी जस्तो खानुपर्छ।
खानुपर्छ।
खसीको मासुमा चाहिँ मुला खाएछ र वाउ
मैले लसी नलाउनु पर्छ है, गुन्द्रुक अचार मिठो रहेछ,
ठिक छ।
टेस्ट हुँदैन, थाहा हुँदैन। खानु त खाइन्छ, टेस्ट थाहा पाउँदैन नि त। मेरो साइडमा त लगाइदिन्छु ल। ल ओ
उलाले हाल्नु।
मलाई कराउनु नकराउनु।
यस्तो मिठो भएको छ कि जिन्दगीमा पहिलोचोटि खायो भने फेरि कान्छीले कराउँछ होइन, धेरैचोटि खायो भन्नु पर्ला है कि कसो।
के चाहिँ?
यो गुन्द्रुक र सब्जी मेरो फेरि अत्यन्तै प्यारो छ। यहाँ फेरि ढुङ्ग्रो कान्छीले खानु मान्दैन, म त यहाँ।
अचार त धेरै पछि खाएको यो गुन्द्रुकको अचार।
कान्छी त साह्रै मेहनती छ क्या, चट्ट चुट्ट बनाउँछ। मलाई गुन्द्रुकको अचार चाहिँ अहिलेसम्म बनाएको छैन।
एकछिनमै मेहनती छ भन्नुहुन्छ, एकछिनमै अल्छी छ के। केही गर्दैन, अल्छी छ भन्छ फेरि एकैछिनमा।
अल्छी चाहिँ छ है। अल्छी चाहिँ हो है, मेहनत होइन, यस्तो मेहनत गरेर बनाउनु पऱ्यो र उसले जग्गा लाग्यो भने यसरी चट्ट बनाउँछ, मिठो बनाउँछ नि त। तिमी मेहनती भएको भए उता मेरो कोठातिर छिरेर अथवा किचनतिर छिरेर भटमास खोज्नुपर्छै पर्दैन। किचनको वरिपरि खोज्छ। अब धेरै भयो भने त यो यसको ठाउँमा राख्छ कि अलिक धेरै ठाउँमा उसलाई थाहा छ नि त। गुन्द्रुकहरू चाहिँ थोरै किचनमा ल्याउँछौँ अनि यसको गुन्द्रुकहरू राख्न उसलाई थाहा छ नि त, सानो स्टोरमा राख्छ, खोज्नुपर्छै पर्दैन त। त्यति किचन छैन देखिनँ कता हो भनेर बसिरहेको रहेछ, अनि मैले आएर झिकिदिएको के। त्यस्तो हो नि त, अनि अल्छी त हो त अनि हुन त। तर बनाउनु पऱ्यो भने चाहिँ यसो मिहिनेत गरेर बनाउँछ भनेको।
टाइम भएछ हौ।
नक्कल दाँत त फुस्किन्छ जस्तो छ त कान्छी, भटमास त कर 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 गर्छ त। अनि कतिले हाम्रो भिडियोमा अस्ति हामीले कहिले हो टु स्पाइसी खाएको बेलामा टोफु भनेको के हो दिजु, टोफु भनेको के हो भन्छ। नेपालमा चाहिँ के भन्छ कान्छी? टोफु नै भन्छ होला नि होइन र? कतिलाई थाहा छैन, त्यो चाहिँ भटमासबाट बनेको परिकार हो के। अनि कतिले सोध्नु भएको थियो, अनि कतिले त मैले जवाफ पनि दिएको छु, कतिले जवाफ दिएको छुइनँ भने पनि भटमासबाट बनेको परिकार। तर त्यो कसरी बनाउँछ भने त युट्युबमा सर्च गरेर हेर्दाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ ल। अनि कतिले जान्नु भएन टोफु अथवा के नयाँ चिज भन्यो भने सर्च गरेर हेर्नुहोस्, संसार देखिन्छ त्यहाँनिर ल। अनि हामीले जानेको चाहिँ त्यो चाहिँ भटमासबाट बनेको केही चिज परिकार हो, मिठो हुन्छ। अनि त्यसमा आलु खानु मनपर्नेहरूले आलुसँग मिक्स गरेर खान पनि हुन्छ, अनि पिँडालुहरूसँग जेसँग खाँदा पनि मिल्छ त्यो है, ग्रेभी ग्रेभी बनाएर के सब्जीको सब्जी तरिकाले जे होस् भटमासबाट बनेको हो।
खोइ त्यही भन्नुहुन्छ होला नेपालमा, मलाई पनि थाहा छैन।
अब हामीले बनाउँदैनौँ त्यति साह्रो छैन, तर भटमासबाट बनेको भनेर सुन्छौँ क्या, कता कता के को थाहा छैन मलाई पनि।
गुन्द्रुक हाल्नु दिदी।
मेरो मारे बहिनीलाई म पुग्दा नेपाल पुग्दाखेरि त हात चिलाउँछ, पैसा कसले दिन्छ है, हात चिलाउँछ। आज त सबै आँसु सकेर पो आएर पो चिलाएको हो कि हो नि, कि के हो, चिलाउँदैछ, आउने हो कि जाने हो थाहा छैन। लेफ्ट ह्यान्ड
जाने हो भने।
त्यसो गएर आयो आज सक्यो। म नेपाल जाँदा त उयो हुँदैन नि त, अफ सिजन हुन्छ नि त उयो।
के को लप्सीको?
अँ, अनि मारेलाई र सासु आमालाई बनाइदिइराख्नुहोस् है भनेपछि ल भन्नुभएको छ क्या। पैसा सैसा नकमाउने, महिना दिनमा चारचोटि नेपाल आउने जाने, कान्छीले त्यसो भन्छ। अब गएर आएर चाहिँ एकैचोटि 5 वर्ष मात्रै जाने, नजाने पेपर जाने हौ।
घरि मलाई चाहिने।
के गर्यो?
घरि घरि गयो भने त फेरि समालाउने एयरपोर्टमा।
कान्छीले सधैँ त्यसो भन्छ अस्ति हो। दलाली काम गर्छ कि मान्छे बेच्ने काम गर्छ हौ, यो घरिघरि जान्छ भनेर अब सबै आइडेन्टिटीहरू हुन्छ नि त त्यहाँ, अनि समारेर राख्ला नि भन्छ कि उसले।
खालि कुदे कुदे गर्छ भन्छ। तर काम छ क्या मेरो, त्यसै जाने उयो त होइन, मेरो काम छ क्या, अब प्राइभेसी कामहरू छ। ल अचार लगाएँ म त टन्नै, प्राइभेट कामहरू छ है, त्यही भएर चाहिँ जानु लागेको। नभए त यत्रो लाख लाख रुपियाँ खर्च गरेर को जान्छ नि, जाँदै पछि सपिङ कसले गर्छ नि होइन। त्यति सस्तो पैसा छैन नि, कति मिहिनेत गरेर पैसा कमाउनुपर्छ, पैसा कमाउनु कति गाह्रो छ। तर त्यस्तै काम परेर गयो क्या। मैले अस्ति कहिले भिडियोमा भनेको छु नि, म आएको 8-9 दिनमा फेरि ऊ पनि हिँडिहाल्यो नि त, फेरि मलाई मात्रै भन्ने होइन, ऊ भन्छ नि, ऊ त झन् दुबई हुँदै जाने हो झन् अझ फिलिलिलिलिली कुद्ने बटरफ्लाई जस्तो ऊ त।
मिठो,
आज चाहिँ मैले ब्याग किनेको
लास्टै मिठो।
300 रुपियाँ रहेछ क्या, 300 रुपियाँ युरो रहेछ। अनि तर घटेर चाहिँ 229 रुपिस क्या, 300 रुपियाँ भनौँ न है, 230 रुपियाँ। मलाई चाहिँ असाध्यै मन पऱ्यो, उसले चाहिँ मन पराएन क्या, बिना कम्पनीको यत्रो पैसा किन यो,
बिना कम्पनीको त होइन, ब्रान्ड त ब्रान्डै हो, तर अब त्यस्तो पपुलर ब्रान्ड होइन भन्नु खोजेको।
कहिले नसुनेको नाम रहेछ क्या त्यो। मलाई चाहिँ फेरि ब्रान्ड होस् कि नहोस्, तर मलाई आफूलाई मन परेर अलिकति खप्ने जस्तो छ, अलिकति वाउ जस्तो छ भने चाहिँ बोकिहाल्छु क्या म चाहिँ, त्यसो हो नि त। अनि उसले भने अस्ति नै किन्नु लागेको खास त त्यो ब्याग, उसले मनै पराएको थिएन, आज त बोकेर लिएर आएँ, घरभित्र छिरिसकेको छ, दराजमा राखिसक्यो। अब घस तान्दै जाने हो क्या फेरि। अनि उसले त मनै परेको छैन, राम्रै छैन दिजु भनेर। वाउ खालको ब्याग नै नभएको क्या त्यो स्टोरतिर।
राम्रै नभएको है।
अनि कुनैमा फेरि जेबरै नभएको क्या, त्यो चेन सेन नभएको, डिजाइन मात्रै भएको, त्यस्तो त के काम हामीलाई। मलाई चाहिँ फेरि अलिक सानो भएको पनि मनपर्छ क्या, त्यो यसो समाएर बोक्ने क्या, त्यो लामो यहाँ मात्रै बोक्ने चाहिँ अलिक अच्छा लाग्दैन क्या, अलि हातमा पनि यसरी यसरी घुसाएर बोक्ने खालको पनि मनपर्छ। अनि दुइटै लेभलको छ नि त
तपाईँले त आज झोलै खानु भएन त?
हो। अब एकचोटि नेपाल गएर खानु झोल, तर नेपालमा खानु सक्दैन, यसो यतिको भात खानु सक्दैन नेपालमा। अहिले जति मैले खान्छु नि सक्दैन, त्यो अर्ग्यानिक भएर क्या। यहाँको चाहिँ भात पनि यति खान्छु, सब्जी पनि। अब यस्तो हाम्रो तुनुङ तान्द्रो हुन्छ नि त है। मेरो ज्वाइँ साहबले चाहिँ अलिक चिल्लो अनि मसला धेरै लाउनुहुन्छ। अनि फेरि त्यसै नेपालको फेरि अझ उयो अर्ग्यानिक। हाम्रो नेपालमा मान्छेलाई गरी खानु दिँदैन है। म त अघि भर्खरै टिकटक हेर्दै आएको गाडीमा रवि लामिछाने सरको पनि पीडितै भएछ। खै रियालिटी हो कि होइन है, म त समाचारमा हेरेको, कान्छीलाई घरमा आएर सोधेको हो भन्छ, हो कि नै। अनि उसले नि ज्ञान छ नि त उसलाई अलिकति राजनीतिको, मलाई त यति साह्रो बुझ्दिनँ।
होइन, सबै त्यो राम्रो राम्रो उयोहरूले पनि भनेछ नि त, न्युजहरूले पनि भनेछ नि त।
अलिकति राम्रो राम्रो न्युज हो।
ओ
अनि त्यो ठाउँमा हामी जस्तो झ्यासे मुसे पस्छौँ त त्यहाँ, हाम्रो यहाँ तुरुन्तै गरिदिन्छ। हेर्नुहोस् त पल्सालाई। अनि अर्को के हो, क्रिकेटरको भाइको नाम के हो, अनि हेर्नु त लु कति वर्ष लागेको त्यो, कति महिना लाग्यो त्यो त्यहाँ उयो गर्नुलाई।
सन्दीप लामिछाने डिसिजन हुनलाई,
अनि हामी जस्तो झान्से मुस्रे खास्रे मुसा बिरालो लगेर फत्तै खादिने
डिसिजन हुने भएको थियो भने त त्यो मन्त्री गृहमन्त्री हुनुभन्दा अगाडि गराउनु पर्छ नि होइन। अब गृहमन्त्री भयो, अब बिचरा हल्का अब उयो हुँदै थियो, अब फेरि गर्नु मिल्दैन भयो।
त्यो बेइज्जत गर्नु खोजेको नि त्यो नेपालको मान्छेले। जनताले जिताउँछ नि राम्रो काम गर्यो भने त।
जो बिजु जनताको नागरिक, नेपाली नागरिक हो, के के पुग्दैन हौ नेपालमा मान्छे, म त बुझ्दिनँ हौ।
नेपालको नागरिकता पनि फेरि एउटा कागजको पत्तामा फिलिलिली हल्लिनु दिन्छ, पानीमा भिज्यो भने त पिलितै गयो।
त्यही त के हो त्यस्तो वर्षभरि आफूलाई जिन्दगीभरि चाहिने, जिन्दगीभरि
पुरानो के को वर्षभरि जिन्दगीभरि चाहिने त्यो हाम्रो नागरिकता होइन, त्यहाँको रेजिडेन्सी कार्ड होइन त्यो नागरिकता भनेको। चोरहरू त्यस्तो चाहिँ बनाउनु छैन,
चाहिने चिज कागजको पत्तामा दिएको छ होइन। एटलिस्ट पानीले नभिज्दाखेरि पनि,
नहुने गरेको पो हुन्छ त।
कपडा धुँदाखेरि पनि नधुने हिसाबले नहुने त्यस्तो कार्डहरू उयो गराउनुपर्छ नि, स्मार्ट कार्डहरू।
नेपालमा त वास्तवमा त हामी जस्तो झ्यासे मुसेहरू त मुसा बिरालो त बस्ने लायकको होइन खास भन्नुपर्दा।
आज म त धेरै पो बोली गएछु कि, म त खाइसकेको छुइनँ, पर्खै म त खाँदैछु। राजनीति बारेमा भन त, तिमीलाई भन्छ त। अलि ऊ बुझ्छ क्या राजनीति, म त त्यति साह्रो बुझ्दिनँ।
म पनि बुझ्नु त खासै बुझ्दिनँ त, तर
तर म हेरेर अलिक कति त बुझ्छ है तिमी त।
झ्याउला नै झ्याउला नै।
अब एउटा केस हो भने त हाम्रो पल्साको कता हो, एउटा थुन्ने ठाउँबाट एउटा ठाउँमा उयो त्यहाँ चाहिँ ओके भयो अरे, त्यहाँ ओके भयो अरे, क्लियर भयो अरे, बलात्कार सलात्कार केही छैन।
अनि फैसला दियो अरे एउटाबाट दिएन, त्यस्तो नि हुन्छ।
अब कहाँ चाहिँ हुनु कहाँ पऱ्यो, कुन ठाउँमा फेरि त्यहाँ चाहिँ हुनु बाँकी नै छ अरे। त्यस्तो नि हुन्छ, एउटा मान्छेको केस एकचोटिको केस हुँदैन, मान्छे दुईवटा हो र दुईवटा केस चारतिर दर्ता हुने, न्यायाधीशमा सबै घोप्टेहरू रहेछ हौ।
त्यो पनि न्यायाधीशले नै दिएको चिज अरे फेरि।
खै कुनै हाम्रो नेपालको मान्छेहरू त के के हो है, हामी त बुझ्दैनौँ पनि।
के जान्नु।
एउटै मान्छेको दुईवटा केस कसरी हुन्छ त, फेरि दुईतिर अदालतमा अरे हौ है। हामी त त्यस्तो त हामी गरिबी त कहीँ बाँच्ने ठाउँै छैन। अब मुसाको दुलोतिर लुकेको बसे हुन्छ। अब प्लेन ल्यान्ड हुनु पाएको छैन, जस्तै अब जहाँबाट पनि आउँछ, कति दुबईबाट, कोही कहाँ कहाँबाट आउनुहुन्छ नि, मैले आफूले फिल गरेको। ल्यान्ड हुनु पाएको छैन प्लेन, त्यो प्लेनको ढोकाबाट र त्यो के भन्छ त्यो झ्यालबाट नै मुनिको स्मेल आउने क्या, त्यो टोइलेट बाथरुमको बरु सफा गर्नु माथिबाटै मुनि आउँदा त ढल्छौँ हामी त गनाएर, सफा गर्नु तिनीहरू लगेज खोतालेर के छ नि त मान्छेहरूको देखेनौ सबै उयो प्रोमाक्सहरू के के छ लिएको छ अरे चोर्नुलाई त्यहाँनिर बसेको डाकाहरू। अनि म त छक्कै पर्छ हाम्रो नेपालको मान्छेहरू देखेर।
झोल यहाँ छ मेरोमा,
भयो,
यो झोल चाहिँ खाइनँ मैले।
त्यही भएर हामी गरिब दुखी चाहिँ बाँचिँदैन है हाम्रो नेपालमा।
के गर्नु, यस्तै छ त।
मैले घरिघरि सम्झिन्छु कि उसलाई पनि मैले प्रायः भन्छु, अब हाम्रो केपी बाजेलाई हेर्नुहोस् त, उसको नि किडनी ट्रान्सप्लान्टिङ हो नि त। अब त्यही ठाउँमा म अथवा म जस्तो अरू कुनै मान्छेहरू होस् त गरिब दुखीहरू कति तर्पन पर्छ, डायलिसिस गर्न पर्यो, जिउहरू सुनेर यत्रो यत्रो हुँदैछ, यो सुईहरू लगाएको यत्रो, अनि ट्रान्सप्लान्टिङ भएको उसलाई कसले भन्छ त्यो बुढोलाई, रातो न रातो गाला, यहाँबाट रगत चुला जस्तो, दाँतमा टिलिक्क परेको सबै नगरी लगाए पनि त पोटिलो त छ नि त।
उसलाई कसले भन्छ उयो किडनी उयो प्रब्लम हो भनेर।
त्यही ठाउँमा अब हामी बसेर हेरौँ त हामी सक्छौँ त सक्दैनौँ नि त। डायलिसिस फ्री भन्छ, दबाई यो गर्दा त्यो गर्दा ऊ गर्दा ऊ गर्दा लेभल त्यही पुग्छ अरे के, त्यो जनतालाई ठगेको के, डायलिसिस फ्री दिएको छु नि त भन्ने भन्ने बनाएको मात्रै हो। तर यसो हिसाब गर्दै जाँदा भन्नुहुन्छ नि त अब कति किडनी पेसेन्टहरूले त समाचारमा हामी सुन्छौँ नि त, तर लेभल चाहिँ एउटै अरे क्या, ठगहरू क्या तिनीहरू। खै उसलाई अहिले आएको भन्नु परेन त, ऊ पनि बाँच्नुपर्छ, नबाँच्ने त होइन, केपी बाजे पनि बाँच्नु चाहिँ पर्छ कि, राम्रो हो बाँच्नुपर्छ, मान्छेको जिन्दगी भनेको अमूल्य हो, घरिघरि आउँदैन। तर त्यसरी जनतालाई पनि त लानु पऱ्यो नि त, उसलाई जस्तो पीडा हुन्छ, हामी जस्तो गरिबदेखि कति होला त्यो नेपालमा, तिनीहरूलाई पनि त्यो तरिकाको दिनुपर्छ भन्दैन केपी बाजे भन्नु खोजेको मात्रै क्या।
के बाजेले फेरि तपाईँको हेर्ला अहिले। ल अब चाहिँ हामी बिदा हुन चाहन्छु।
खाँदैछु अब
बाई। चिरानको ढिलो आउनुभएको आज तपाईँ?
होइन, यो भटमास तिमीले अब भिजाएर बनाउने अब
भिजाएर चाहिँ कसले बनाउँछ हौ दिदी भटमास?
हो र, टोक्नु सकेन म त। तिनवटा खाइ मारे हेर, किन म जाँदैछु नेपाल, लगातार बोकेर लिएर आएको छु यो, लगातार ऊ जाँदैछ नि त्यही भएर खाइहालेको, नभए त फेरि यो त कहाँ दिदीले त लगभग 2-3 वर्ष पुऱ्याउँछ अरू बेला त। अचार यामी यामी 2 वर्ष पुग्छ कान्छी नगराउ
गरेको त्यसै। लु
होइन खाइसकेछ। ल चिप्स खाऊ न, खाऊ त। पानी खाऊ न।
ल अब तपाईँहरू छुट्छौँ है। अब त्यो चसा चसा लाग्दैछ, छुट्छौँ। मिठो पनि भयो है। हाम्रो देशको स्थिति देखेर भन्न मनपर्छ। हुन त मैले भनेर कसैले काहीँ सुन्ने त होइन, तर पनि भन्न मन लागेको जिज्ञासा चाहिँ मैले सुनाएको, मेरो परिवारले सुनिदिनु भयो भने भइहाल्यो नि। त्यो गुगो भकारीले सुन्नुपर्छ भने पनि छैन, किन सुनेर टेर्ने पनि होइन। हामी जस्तो झ्यासी मासीको कुराहरू। ल तपाईँहरूसँग छुट्छौँ। अब ढुङ्ग्री चाहिँ म अलिकति एकछिनमा पनि खान्छु, खाँदा त गल्ती भयो भने तपाईँसँग माफी चाहन्छौँ। आज फेरि सालदीले के किनेर लिएर आएछ भने म अलिकति मिल्यो भने क्लिप्स अलिक थोरै राखिदिन्छु ल। ल बोल्दै जाँदा काहीँ गल्ती त्रुटि भयो तपाईँसँग माफी चाहँदै, जो जसले हामीलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिदिनुपर्छ अनि बेल आइकन बजाइदिनुपर्छ। सम्पूर्ण परिवारलाई कान्छी दिदीको तर्फबाट, मेरो तर्फबाट हृदयबाट माया छोड्दै। किन हाँसेको तिमी? लु तिमी बोल त, बोल न, बोल लु तिमी, तिमी बोल नि त लु।
त्यसो होइन भन्नु न, होइन भन्नु न, भनिसक्नु भयो त। ल अब चाहिँ हामी छुट्टिन्छौँ, बाई।
हाँसेको चाहिँ किन, बोल न नि।
कहाँ हौ?
ए भएर हाँसेको।
होइन त्यसै हाँसेको क्या।
ल अब त त्यसै हाँसिन्छ। ल तपाईँहरू छुट्छौँ ल हजुरहरू, ल बाई।
बाई।